Welcome to my vlog. अहिले चाहिँ हामी क्याम्पिङ जाँदैछौँ अनि उता पुग्दा पुग्दा अँध्यारो हुन्छ भनेर चाहिँ अहिले नै मैले इन्ट्रो बनाउँदैछु है। अनि हामी चाहिँ सोनम, म, अशोक, सागर दाई, मिसन दाई जाँदैछौँ। अनि त्यसपछि केटाहरू चाहिँ अघि गइसक्यो, हामीले चाहिँ सामान भुलेछौँ सोनमको घरमा। अनि अघि गइसक्यो अनि हामी चाहिँ बिस्तारै जाँदैछौँ है, बिस्तारै सेफ राइड गर्दैछौँ। ल अब त अर्को चोटि रेकर्डिङ सुरु गर्दाखेरि चाहिँ अँध्यारो भइसक्छ होला। ल
यहाँ झुन्डाइदिउँ।
ल हामी चाहिँ यहाँ डाँडा बजारको चोकमा आइसकेको छौँ।
त्यहाँ मोमो छ, मोमोहरू है, डिउहरू पिल्सिन्छ।
अनि यो पानी चाहिँ हुन्छ, हामीले एउटा किन्दाखेरि 30 रुपियाँ नै पर्ने हो,
के गर्नु त त्यही
कसरी जाने हो लु?
तर दुई कार्टुन बोक्दाखेरि किन्दाखेरि चाहिँ 700 पर्दाखेरि चाहिँ नपस्दो रहेछ क्या।
एकचोटि आशिष त बाइक लिएर सोना मेरो म बोकेर लाँदै गरौँ, बोकेर लाग्दै गरौँ न।
ल ल गाइस, हामी चाहिँ आइपुग्यौँ है। अनि यो जाडोले गर्दाखेरि सब रे चाहिँ हरायो क्या बाइकको। 360 क्लासिक, 350 क्लासिक को
के हो यार, ओभर छ त हौ।
को आम्मा
भिडियो त सबै गएछ, कि लाइन गएको धरान
लाइन गएको धरानमा।
हो,
अँ नत्र त धरान कस्तो उज्यालो हुन्छ।
लाइन गएको
दाइ भ्यू कस्तो लाग्यो तपाईँलाई?
अन्त
ऊ यहाँ देखिरहेछ त, ऊ
दाइले देखिसक्नुभयो भ्यू।
त्यही त देखिरहनु भएन क्या त यो
दामी छ यार, बवाल छ बवाल।
गाइस हाम्रो चाहिँ यो टेन्टहरू ठहराइसक्यौँ है। ओभर डेन्जर छ यो चाहिँ, घामसाम आउँदैन यहाँभित्र, भोइसको लाइट पनि रिफ्लेक्ट नभएको। अनि अर्को छ हाम्रो डबल उतोवाला रुमवाला, अगाडि सामान राख्ने। अनि यहाँ चाहिँ फेरि बस्छ नि टेक्नोलोजिया।
यहाँ त बरोबर
ए कहाँ छ खुकुरी?
किन यत्रो पर्दैन जुक्स त्यत्रो त,
मैले कहाँ राखेँ?
ए
हावा त्यति साह्रो चल्ने होइन।
पर्दैन साह्रो जस्तो सबै गर्नु पर्ने।
र हाम्रो चाहिँ आजको मेन्यु चाहिँ हाम्रो हटपट छ है। आजको हाम्रो डिस चाहिँ मटी उतो पेट्रोलै हो,
किन
आगो सल्काउनु।
चुला चाहिँ हेर न यहाँ, चुला चाहिँ हेर न, यो के हो यो चुला?
म तिमीलाई ओभर दामी उयो बनाइदिन्छु ल, सेटअप।
दाइले पुणे बनाउनु
है हटपटको लागि भात पक्दैछ। अँ अझै पानी छ। अनि यो चाहिँ दाइको फोन हो है, यो चाहिँ फोन है टेक्नोलोजिया। यो चाहिँ टोफु हो, यो चाहिँ बेकन हो, यो ओ my God copyright issue. अनि यो स्टिम रामेन, यो सुप, अनि यहाँ मसरुमहरू छ, दुई तरिकाको मसरुम छ।
हामीले जहाँ गयो नि हेल्दी खान्छौँ होइन।
अँ दाइको फोन चाहिँ फायर रेजिस्टेन्ट होइन, फायर चाहिँ नबाल भनेको दाइ।
यहाँ छ नि गाइडिङ इन्स्ट्रक्सन।
यहाँ हौ, यहाँ यहाँ हेर्नु त लु, यो के हो?
ए आएको छ।
अब चाहिँ हामीले हटपटको लागि है यो त टोफु भुट्दैछौँ होइन।
अब चाहिँ हामीले बिल्डअप
के हो यो, कुन कुन तरिका हो यो चाहिँ
टोफु भुटेर अस्ति नै हानेको थिएँ कि रोजना दिदीले दिएको छ, दामी छ कहाँ।
हो दाइ? टेक्नोलोजिया खोइ हाम्रो।
इन्सपायर बाई हाम्रो रोजना दिदी।
अँ
सोनम अब यता बस, यता बस्नु।
किन
सबै रेडी भइसक्यो।
सही छ क्या, त्यहाँदेखि केही देख्दैन
एक नम्बर
यहाँ धरानको भ्यू चाहिँ नाइट भिजन क्यामेरा हेर्नु पर्ने क्या।
क्या। मैले टेन्ट त उता यता बनाइ।
हाम्रो
अहिले चाहिँ हामी बित्था गयो तास सोनाम चाहिँ एज अलवेज।
एज अलवेज।
अनि बाहिर चाहिँ हाम्रो
कति बज्यो घडी देखा न, एज अलवेज छ क्या दाइ, देखाउनु त कति बज्यो?
10 बजे टाइम भयो सोनामको त।
अँ टाइम भइसक्यो सोनमको बिस्तारा लाग्ने।
अब चाहिँ बाहिर उता टोफु पाक ए हटपटको सुप बन्दैछ है यहाँ।
एज अलवेज टोफु होइन हटपट भन्नु हौ।
ओभर जुक्तिलाई
एक number लौरे भनेको लौरे हो, टेक्नोलोजी आउनु दाइ।
ओ my God टेक्नोलोजिया। ल
सिगान पो फ्याँक्छ नि, दोरी खोज्दै लाने।
यसरी झुन्डाउनु मिल्दैन यस्तरी।
आयो म आएँ।
दोरी त यहाँ छ हौ दाइ। लाइट दाइ लाइट।
लाइट आइसक्यो त।
हाम्रो चाहिँ हटपट भइसक्यो है। म चाहिँ बाहिर निस्किन मिल्दैन किनकि पेट ढाडिएर पेट दुख्छ। मिसन दाइको पनि त्यही हो समस्या, सँगै हग्नु जानुपर्छ है।
यस मेरो भाइ सँगै जाने
ल अब सोनाम चाहिँ ढलान हानिदिइहाल्छ, 100% ढलान हान्छ सोनाम।
दुईजना गएर यसो गरेर यसरी हात पक्र्यो अनि डिलमा हग्नु ल, यसरी डिलमा यसरी हात पक्रेर।
मिठो हुन्छ है, मिठो हुन्छ है। यो त मुकबाङ गर्नुपर्छ क्या, मिठो भइसकेको छ है।
सागर आउनु न प्लिज, आउनु न।
पस्किदिनु पऱ्यो।
है त मलाई आशा दिदीको याद आउँछ हौ, अमेरिका खानेको स्टाइल।
किन हौ?
साँच्ची नै मुखबाङै
भिडियो बनाउनु पर्ने क्या त।
यत्रो छेउमा राखेर क्या, चौचौको छेउबाट क्यामेरा।
होइन मेरो स्टोरेजको प्रब्लम छ क्या।
सबैलाई यही हो।
ल है गाइज, एकजनाको भागमा चाहिँ रोटी पर्दो रहेछ, यो चाहिँ पचाउँछ रहेछ।
के वाइफाई चाहिँ किन खुल्ला हौ यहाँ?
ल ल खाइदिउँ यार।
ल साग्दिन केटा हो, कस्तो भयो? भात दिएको छ दाइ? भात खोइ चमचै छैन त।
चम्ची काँटामा खान्छु ल, काँटामा खान्छु ल।
ल भात।
कम्बो चाहिँ यो छ है। भात पनि पस्किदियो ल मलाई।
अशोक भाइ को खाने कि डिउ खाने?
म त जे पनि चलिहाल्छ।
यहाँ हालिदेऊ ल।
थाहा त पुग्छ यतिले।
म पनि दामी बस्छु त।
उमालेको दाइ।
ल कम्बो चाहिँ फेरि यस्तो छ है।
जुस भात।
अहिले हुन्छ, अहिले खान्छु।
हामी चाहिँ टेन्टभित्रै छौँ।
अशोक भाइ ल।
दाइ कस्तो लाग्यो हौ?
धन्यवाद दाइ।
दामी छ त नि। दाइ एकैछिन ल, दाइ एकैछिन ल।
उयो गर्दै थिएँ म, हेर्दै थिएँ क्या, भरे सबैभन्दा थोरै खाने गोपले क्या
हामीले सकिसक्यो है mukbang.
बरु म यहाँ घरबाट भातै खाएर आइरहेको
Oh my god, my god, what the hell.
ए सुत्ने म्याटमा त होला। ल उठिहाल्नु, टक्टा खानु।
हानेको रहेछ नि त।
सकाउँछस् न यो
सेट यार, यो त पुरै उयो भएको रहेछ कि।
खजुरी होइन, डेन्जर हो नि। खजुरी त मोमो मात्र खान्छ, यसले त जे पनि खाइदिन्छ है।
त्यो उयो उठाइदिनु।
यहाँ चाहिँ काम बिग्रिहाल्यो है।
एकपट्टि भिज्यो भने के भन्छ, अर्कोपट्टि उसो त भइहाल्छ नि।
प्लस अल्ट्रा यो लिमिटमा गइसक्यो, लिमिटमा गइसक्यो, त्यो पनि हान्छ यो।
अल्ट्रा इन्स्टिङमा गइसक्यो अब, सक्छ सक्छ भात पनि सक्छ भाइ।
पस्किदिए।
अल्ट्रा ए यहाँ न घ्याम्पे। अशोक हातले अशोक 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 अशोक, यो लिमिटमा गइसक्यो, त्यो पनि ट्राई गर्छ यहाँ।
सक्छ है। मासु मात्रै ल, मासु मात्रै,
सक्छस् हौ।
मासु मात्रै सक्छौ।
ल हामी चाहिँ टावर आएको छौँ। एकदम राम्रो भ्यू आएको छ, एकदम राम्रो भ्यू छ यहाँबाट चाहिँ। हेर्नु है, यो भनेको धरानी टरी हो, यो भनेको मोरङ हो, यो भनेको धनकुटा है। म चाहिँ अहिले स्लिपिङ ब्यागसँग गएको छु किनकि यो मात्रै ज्याकेट छ अनि पेट कटक्कै खायो क्या, त्यही भएर चाहिँ आएको छु। ओइ के भयो, सातो उठ्यो कि?
सुन्दरता
कस्तो सुन्दर त हौ। यहाँबाट हक्छिस् त?
तिमीले सही गर्।
एयरपोर्ट होइन विराटनगर।